ध्येयका साथ सत्याग्रही एक देशभक्त छोरो डडेलधुरामा विगत 8 दिनदेखि पानीसम्म नखाई यहाँका जनताको लागि, यहाँको स्वास्थ्य सेवाको लागि, यहाँका हरेक बालबालिकाको लागि, यहाँका वृद्धहरूको लागि, यहाँका आमा दिदीबहिनीहरूको लागि आफ्नो ज्यानको आहुति दिनका लागि।
आज बिहानैबाट डाक्टर केसी ज्यूको माग सम्बोधन हुनुपर्छ भन्दै यहाँको सम्पूर्ण स्थानीयवासीहरूले आज यातायात बन्द गरेको छ। कुनै पनि गाडी चल्न दिएको छैन र एकदम यात्रुहरू चाहिँ बाहिरबाट निस्किने यात्रुहरूलाई एकदमै शास्ति भइरहेको छ। पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङबाट तराईतर्फ निस्किने यात्रुहरूलाई एकदमै शास्ति भएको छ। बाहिर निस्किन पाइरहेको छैन। अवस्था एकदमै अप्ठ्यारोजनक छ। हामीहरू देख्न सक्छौँ विभिन्न एक ठाउँबाट अर्को ठाउँ जाने यात्रुहरू यहाँ। कसले हो जान दिए?
कसम यार, अहिले केही खिच्दैन।
डडेलधुरामा आज डाक्टर केसीको माग सम्बोधन हुनुपर्छ भन्ने मागसहित सम्पूर्ण गाडी यातायात सेवा सुविधा ठप्प गरिएको छ। आन्दोलन जारी छ।